ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण गर्ने भन्दै सरकारले विभिन्न राष्ट्रिय संकल्पहरू धेरै अघि नै गरेको भए पनि लामो समयसम्म पुनर्निर्माण नहुँदा सर्वसाधारणहरू अन्यलमा रहे। तर ढिलै भए पनि अहिले आएर भने सरकारले ती सम्पदा स्थलहरूको पुनर्निर्माण र जीर्णोद्धार कार्य सुरु गरेको छ। काठमाडौँको बसन्तपुर दरबार क्षेत्रमा अवस्थित पन्चमुखी हनुमान मन्दिर पनि वैशाख 12 गतेको महाविनाशकारी भूकम्पले पुरै रूपमा क्षतिग्रस्त बनेको थियो। यस मन्दिरलाई हनुमान ढोका दरबार परिसरको महत्त्वपूर्ण मन्दिरको रूपमा समेत लिने गरिन्छ। यसैले सरकारले सुरु गरेको पुनर्निर्माणको पहिलो चरण र प्राथमिकतामा यो मन्दिर पनि परेको छ। जस अनुरूप अहिले यस मन्दिरको धमाधम पुनर्निर्माण कार्य भइरहेको हनुमान ढोका दरबार सङ्ग्रहालय परिसरका परियोजना प्रमुख विष्णुराज कार्कीले बताउनुभयो।
हिजो अस्ति यो जुन झ्याल देखेको, ढोका देखेको ठाउँमा, झ्याल देखेको ठाउँमा चाहिँ तपाईँको सेतो वाल थियो, अब अहिले झ्याल निस्क्यो होइन। अब त्यस्तै कुराहरू तलसम्म पनि निस्किन सक्छ। यस्तो यस्तो कुराहरू जुन प्रिभियस कन्जर्भेसनमा चाहिँ जुन लुकाइएको थियो, छोपिएको थियो नि, त्यस्तो कन्जर्भेसन त्यस्तो कुराहरू निस्क्यो भने चाहिँ अलिकति टाइम एक्सटेन्सन पनि हुनसक्छ। तर जहाँसम्म अहिलेको हाम्रो टार्गेट चाहिँ स्पिड, वर्कको स्पिड सबै गर्दाखेरि हामी चैत मसान्तसम्म सिद्ध्याउँछौँ भन्ने हाम्रो टार्गेट छ।
उहाँले पन्चमुखी हनुमान मन्दिरलाई आगामी चैत्र मसान्तभित्र पुनर्निर्माण गरिसक्ने योजनाका साथ काम भइरहेको बताउनुभयो। पन्चमुखी हनुमान मन्दिरको पुनर्निर्माण कार्य करिब 2 करोड रुपियाँ लगानीमा सम्पन्न गरिसक्ने परियोजना प्रमुख कार्कीको दावी छ। पन्चमुखी हनुमान मन्दिरको पुनर्निर्माणमा नेपाल सरकारको मातहतमा रहेको हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समिति र अमेरिकी राजदूतावासको संयुक्त लगानी रहने पन्चमुखी हनुमान मन्दिरका कार्यकारी निर्देशक सरस्वती सिंहले बताउनुभयो।
बजेटमा चाहिँ नि 2/3 चाहिँ नेपाल सरकार संस्कृति मन्त्रालय अन्तर्गत हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिको छ भने अनि 1/3 चाहिँ नि अमेरिकी राजदूतावासको चाहिँ नि एम्बेसडर्स फन्ड फर कल्चर प्रिजर्भेसनको चाहिँ नि यसमा 1/3 लगानी छ।
कार्यकारी निर्देशक सिंहले भूकम्प आउनु अघि नै यस मन्दिरलाई जीर्णोद्धार गर्ने योजना रहेको बताउनुभयो। तर भूकम्पले झनै प्रत्यक्ष असर गरेपछि आफोड पुनर्निर्माणमा लागेको बताउनुभयो। हनुमान ढोका दरबार तथा सङ्ग्रहालय परिसरको माझमा रहेको पन्चमुखी हनुमान मन्दिर तात्कालीन मल्ल राजा प्रताप मल्लले विक्रम सम्वतको 17औं शताब्दीमा निर्माण गरेको अभिलेख रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।